तर नेपाल रहनको लागि नेपालमा हिन्दू राजा चाहिन्छ।
1.5 लाखभन्दा मासतिर यो काठमाडौँमा चाहिँ आइसकेको अवस्था छ। भनेपछि 1.5 लाख आइसकेका छन् भने बित्तिकै कति हो त आउने भन्दाखेरि भोलि र पर्सि फेरि 1.5 लाख आउने 3 लाख भयो। 3 लाख भयो भने त्यो 3 लाख आउँदै गर्दा अर्को 3 देखि 4 लाख 5 लाख त काठमाडौँमा रेडी भएर बसेको पोजिसन छ नि त। भनेपछि हामी 6-7 लाखको हाराहारी हाम्रो यो चाहिँ मोमेन्टमा सहभागी हुने अवस्था छ।
यिनै दलवाला हुन्, यसको जम्मै जिम्मा यी दलवालाले लिनुपर्छ।
साधु सन्तहरूको र्याली चाहिँ पशुपतिबाट हुनेवाला छ र हामीले छुट्याएका छ होटलहरू, यिनीहरूमा तपाईँको यति बेला सुरक्षाकर्मीहरू गएर ढोकामा तैनात भएर बसेका छन्। यो सबभन्दा निर्लज्ज कुरा, नागरिकलाई निरीह बनाउनु, नागरिकलाई निराश बनाउनु र यो देशमा वास्तवमै केही हुँदैन भन्ने तपाईँको सन्देश दिएर यी नागरिकहरूलाई अझ यो देश निकाला गर्ने। म राजानन्द माण्डव्य यति बेला राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानको सहप्रवक्ताको जिम्मेवारीमा छु र यो आधिकारिक धारणा हो अभियानको तर्फबाट र यो जानकारी दिनको लागि आजको पत्रकार सम्मेलनलाई बोलाइएको हो। सम्पूर्ण मिडियाबाट पाल्नुभएका सम्पूर्ण समादरणीय मेरा समकालीनदेखि मैले मान गर्नुपर्ने मित्र पत्रकार मित्रहरूलाई चाहिँ म एकमुष्टमा नमस्कार र जय स्वाभिमानको नारा व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैलाई विदितै छ, तपाईँहरू यो अभियानसँग वाकिफ हुनुहुन्छ, लामो समयदेखि यो अभियानमा जोडिनु भएको छ, तपाईँहरूले आफ्ना गच्छेले भ्याएसम्मको समाचारहरू सम्प्रेषण गर्नुभएको छ, त्यसमा हामी खुसी छौँ, हेरिरहेका छौँ। यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ आन्दोलन जुन छ, जुन अभियान छ, यो नागरिक आन्दोलन हो। यसको नामैबाट स्पष्ट छ कि यसले लिएर आउन खोजेको र गर्न खोजेको कुरा के हो भन्ने कुरा नामैबाट प्रष्ट भइसकेको छ। र तपाईँहरू सबैलाई थाहा छ, यहाँ 7 गते अर्को एउटा पार्टीको पनि आन्दोलन छ, त्यो भनेको चाहिँ नेकपा एमालेको भातृ संस्था युवा संस्था युवा सङ्घले नै आन्दोलन गर्दैछ। 7 गतेको आन्दोलन सबैलाई थाहा छ, आजभन्दा 3 महिना लगभग 3 महिना अगाडि हामीले तोकेको माइतीघर मण्डला थियो। त्यसपछि युवा सङ्घले फेरि त्यसै गरी 7 गते तोक्यो महेशजीको र दुर्गाजीको टसल भन्छन्, वास्तवमा यो टसल होइन। हाम्रो अभियानले कुनै पनि व्यक्तिसँग अथवा कुनै पनि पार्टीसँग यो टसल लिएको अवस्था छैन। हाम्रो अभियानको धारणा र हाम्रो अभियानको उद्देश्य भनेको यो व्यवस्था र यो व्यवस्थामा आएका र यो व्यवस्था चलाएका सरकारमा बसेका नालायकहरूसँग हो, यो स्पष्ट कुरा छ। त्यति भनिरहँदाखेरि फेरि तपाईँलाई लाग्न सक्ला यो आन्दोलन के का लागि भन्दा यो आन्दोलन राष्ट्र राष्ट्रियता र आम नागरिकका लागि हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। र मैले आज यो कार्यक्रममा सहप्रवक्ताको जिम्मेवारीमा बोलिरहँदाखेरि यो आधिकारिक धारणा के हो त भन्दा हिजोसम्म तिनकुने माइतीघर मण्डला अथवा जेसुकै भने पनि गोङ्गबु लगायतका विभिन्न ठाउँका आए पनि आज बिहान सिडिओसँगको संवादमा सिडिओ कार्यालयले दिएको इन्फर्मेसनको आधारमा चाहिँ यति बेला दुई पक्षको धरपकड नहोस् र झडप नहोस् भन्ने हेतुले यति बेला नेकपा एमालेको भातृ सङ्गठनलाई यही तिनकुनेलाई दिएको छ भने हामीलाई बल्खु चौर भनौँ, चोक भनौँ, अब चोकै छ त्यहाँ, अन्त त केही पनि छैन, बल्खु चोकमा हाम्रो चाहिँ भेला छ। तर त्यति भनिरहँदाखेरि फेरि तपाईँलाई लाग्ला बल्खुमा कसरी हुन्छ भन्ने होला। हाम्रो चाहिँ यो कार्यक्रममा यति बेला अघि हाम्रो सरले भनिसक्नुभयो 1.5 लाखभन्दा मासतिर यो काठमाडौँमा चाहिँ आइसकेको अवस्था छ। भनेपछि 1.5 लाख आइसकेका छन् भने बित्तिकै कति हो त आउने भन्दाखेरि भोलि र पर्सि फेरि 1.5 लाख आउने 3 लाख भयो। 3 लाख भयो भने त्यो 3 लाख आउँदै गर्दा अर्को 3 देखि 4 लाख 5 लाख त काठमाडौँमा रेडी भएर बसेको पोजिसन छ नि त। भनेपछि हामी 6-7 लाखको हाराहारी हाम्रो यो चाहिँ मोमेन्टमा सहभागी हुने अवस्था छ। यो मिनिममको कुरा गर्दैछु म, होइन? त्यो भएर हामीले सरकारलाई सुरुदेखि के भनिरहेका थियौँ त भन्दा सरकार अलिक चनाखो हुनुपर्छ है सुरक्षाको नीतिमा चाहिँ। सरकारमा बसिसकेपछि सरकार त चलाउन सकेनौ, यतिन्जेलसम्म अवस्था त यस्तो बनायो बनायो, तर यो आन्दोलनलाई चाहिँ सफल पार्नको लागि चाहिँ कम्तीमा पनि सुरक्षाको दृष्टिकोणमा चाहिँ तिमीहरू तयार हौ भनेर हामीले भनेको धेरै लामो समयदेखि हो, सबैलाई थाहा छ। अब अहिले अवस्था के छ भन्दाखेरि भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र पूर्वका झापा इलामसम्मका गाडीहरू आइरहने क्रम जारी छ, आइरहेका छन्, कोही आइसकेको अवस्था छ। भक्तपुर सिडिओ कार्यालयबाट हामीलाई के सूचना प्राप्त भएको छ, हामीलाई के लेटर प्राप्त भएको छ त भन्दाखेरि भक्तपुरको बाटो भएर आउनेहरू कमल विनायकमा आएर जम्मा हुने, कमल विनायकबाट सानो ठिमीको जुन सानो ठिमी क्याम्पसको अगाडिको जुन चौर छ त्यो बाटो छ त्यहाँ आएर जम्मा हुने र त्यहाँबाट जम्मा भएर पेप्सीकोला हुँदै हुँदै पेप्सीकोलाबाट हाम्रो टोली कोटेश्वर जडीबुटी आउँदैन, किनकि एक आपसमा दङ्गा हुन्छ भन्ने भएको भएर सिडिओ कार्यालय भनेको चाहिँ कुरा नै म भन्दैछु। यो चाहिँ कता जान्छ त भन्दाखेरि फेरि गुह्येश्वरी जान्छ। यो गुह्येश्वरीबाट मित्र पार्कसम्म भक्तपुर जिल्ला प्रशासनले अथवा चाहिँ भक्तपुर प्रहरीले त्यहाँसम्म सुरक्षा दिन्छ र त्योभन्दा पछाडि चाहिँ काठमाडौँ प्रहरीले चाहिँ सुरक्षा लिएर काठमाडौँको सुरक्षा निकायहरूले चाहिँ लिएर त्यहाँबाट त्यो र्यालीलाई मुभ गराउँदै गराउँदै बल्खु पुग्ने कार्यक्रम रहेको छ। यो रह्यो हाम्रो 7 गतेको कुरा रह्यो। त्यो हुँदै गर्दाखेरि केही साथीहरू जस्तो तपाईँको चाहिँ युवा दस्ताहरू छ, साई युवा शक्तिहरूका साथीहरूले डुङ्गौबाट पनि त्यसै दिन चाहिँ अर्को र्याली गर्दैछन् र हाम्रो किर्तिपुरबाट पनि अर्को र्याली हुँदैछ भन्ने बित्तिकै विभिन्न ठाउँबाट काठमाडौँका पूर्वमा हाम्रो भक्तपुरदेखिबाट लिएर गएर पश्चिममा हामी कलङ्कीको सेरोफेरोबाट आएर चाहिँ विभिन्न ठाउँबाट जम्मा भएर हाम्रो कोण सभा चाहिँ हुनेछ बल्खुमा। र बल्खुमा हाम्रो कोण सभा 12 बजेको लागि हामीले अहिलेसम्म तयार गरेका छौँ। अहिलेसम्म चाहिँ हामी 12 बजेभित्रमा चाहिँ कोण सभामा सबैजना भइसक्ने भन्ने कन्डिसन रहेको छ। दोस्रो भनेको काठमाडौँ जिल्ला प्रशासनले सुरक्षाको दृष्टिकोणले मङ्सिर 7 गतेको लागि जुन गरेको छ, यसमा चाहिँ सिडिओ साहबहरूसँग हाम्रो कुराकानी भइरहेको छ। यो चाहिँ हामी मुठभेडको योजनामा छैनौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो बाटोमा सकेसम्म चाहिँ यो दुईवटा र्याली छुट्टा छुट्टै गराउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ अभियानको निर्णय रहेको छ। तेस्रो, काठमाडौँबाट आएका लगभग आइसकेका नागरिकहरूको सवालमा मैले अन्तिममा के भन्न चाहेँ भने धेरै कुराहरू केही पनि छैन। साधु सन्तहरूको र्याली चाहिँ पशुपतिबाट हुनेवाला छ है। त्यो कारणले गर्दाखेरि पशुपतिको क्षेत्र पनि हाम्रो चाहिँ पाएक क्षेत्र हो। पशुपतिबाट धार्मिक पनि यो चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दा उठेको कारणले गर्दाखेरि गोरक्षनाथको र गाईको मुद्दालाई पनि सँगसँगै लिएर गएको कारणले गर्दाखेरि चाहिँ यो अभियान चाहिँ पशुपतिबाट पनि आउनेछ। र अर्को भनेको लगभग यति धेरै नागरिकहरू आइरहँदाखेरि यहाँ समस्या के पर्यो, अब अन्तिमको समस्या के हो त भन्दाखेरि यो सरकारलाई मैले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई लगायतको संवैधानिक निकाय जति पनि छन्, यो वाक स्वतन्त्रताको बेला, यो गणतन्त्रको बेला, यो लोकतन्त्रको बेला यहाँ बोल्न पाइन्छ भनिरहेको बेलामा जनताको सबैभन्दा पहिलो प्रत्याभूत गर्ने बाँस घाँस कपास हो। यो तिनवटा चिज चाहिँ राज्यले गर्नु पर्थ्यो भनेर हाम्रो लडाइँ चलिरहेको बेलामा हाम्रो भ्यालीबाट आइरहेका, भ्याली बाहिरबाट आइरहेका नागरिकहरूलाई के गर्यो त भन्दाखेरि हामीले छुट्याएका चाहिँ धर्मशाला, हामीले छुट्याएका ब्याङ्क्वेट र हामीले छुट्याएका चाहिँ होटलहरू, यिनीहरूमा तपाईँको यति बेला सुरक्षाकर्मीहरू गएर ढोकामा तैनात भएर बसेका छन्। यो सबभन्दा निर्लज्ज कुरा हो। यो सरकारलाई हामीले भन्नुपर्ने कुरा के हो भने यो पत्रकार सम्मेलनको वास्तविक मूल रहस्य यो पनि हो। नागरिकलाई खाना लाउन बस्नको लागि दिनुपर्ने जुन अधिकार छ त्यो अधिकार वञ्चित गरेर के गरिरहेछन् त भन्दाखेरि अहिले पार्टी हलहरूलाई तपाईँको चाहिँ यो ठाउँ नदे भनेर चाहिँ प्रहरीबाट आइरहेछ। यो कहाँसम्मको न्याय हो, होइन? हाम्रा हिजोदेखि आएका नागरिकहरू अब सडकमा सुत्छन्, कहाँ रत्नपार्कमा सुत्छन् अथवा कहाँ सुत्छन्, टुँडीखेलमा सुत्छन्। हाम्रा नागरिकलाई हामीले खाने र बस्ने व्यवस्थापन गराउनको लागि शान्तिपूर्ण आन्दोलन हामीले भनिरहँदाखेरि चाहिँ सरकारले दमन गर्न खोजिएको अवस्था देखिन्छ। म गृहमन्त्रीज्यूलाई चाहिँ यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ त हिजो यस्तै जनयुद्ध गरेर चाहिँ तपाईँहरू सरकारमा आउनुभएको मान्छे हो। कम्तीमा पनि नागरिकले खान पाउन र कम्तीमा पनि सुत्न पाउने अधिकार यो चाहिँ राज्यले प्रत्याभूत गर्नुपर्छ। आन्दोलन के होला भोलिको दिनमा त भोलिको कुरा हो, आन्दोलनबाट के प्राप्ति हुन्छ त पर्सिको कुरा हो, आन्दोलन पछाडिको कुरा हो। तर आएको नागरिकहरूलाई, मेची महाकालीबाट आएको नागरिकलाई सुत्न नदिने, बस्न नदिने, खान नदिने र सुरक्षाकर्मीलाई लिएर गएर अगाडि लिएर गएर तैनाथ गराएर चाहिँ नदे खबरदार, माथिबाट आदेश आएको छैन भन्नुहुन्छ भने आदेश तपाईँहरूले कसको कुरेको? गृहमन्त्रीले आदेश कसको कुरेको? प्रधानमन्त्रीले आदेश कसको कुरेको? यो तपाईँको चाहिँ आम नागरिकलाई र नागरिक आन्दोलनलाई, यो आन्दोलनलाई चाहिँ प्रधानमन्त्रीले हामीलाई यसको उत्तर दिनुपर्छ। एकातिर हामी शान्तिपूर्ण आन्दोलन भनिरहेका छौँ, अर्कोतिर तपाईँको चाहिँ एउटा कुनै दलले लिएर गएर तपाईँको त्यसै दिनमा, त्यसै समयमा, त्यसै ठाउँमा आन्दोलनको तयारी गरिरहेको छ र बारम्बार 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 दुर्गा प्रसाई दुर्गा प्रसाई भनेर चाहिँ सबै मिडियाकर्मी साथी अथवा विभिन्न मिडियाहरू परिचालन भएका छन्। यो आन्दोलन दुर्गा प्रसाईको प्राइभेट आन्दोलन होइन, यो आन्दोलन पब्लिक आन्दोलन हो। जसरी एउटा प्राइभेट कम्पनी हुन्छ त्यसै गरी एउटा पब्लिक कम्पनी हुन्छ। जब प्राइभेट कम्पनी भए पनि त्यो पब्लिकमा गइसके पछाडि त्यो आम नागरिकहरू सबैको हुन्छ। यति बेला हामीसँग हजारौँवटा साना साना समूहहरू यो अभियानमा जोडिएका छन्, साना साना थोपा थोपा मिलेर समुद्र भएको अवस्था छ। यो अराजकता विरुद्ध हामी बोलिरहेका छौँ। वास्तवमा अराजकता यो अभियान होइन, यहाँ नागरिक होइनन्, अराजकता यति बेला कुनै एउटा पार्टी भइरहेको छ, त्यो तपाईँहरू सबैलाई थाहा नै छ। त्यो कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो आन्दोलनको भोलि हुने, भोलि दुर्गादाई आइसिएसी हुने, यो अभियानको तर्फबाट हुने अर्को कुनै होला, त्यो भोलि यो कुरा भयो। तर अहिले चाहिँ पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु र यही पत्रकार मित्रहरूको तर्फबाट चाहिँ नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यो शान्तिपूर्ण आन्दोलनलाई आन्दोलनभन्दा पहिले दमन गर्न नखोजियोस्। यदि यसलाई दमन गरियो भने नागरिक उसै पनि रोग र शोकमा च्यापिएर, अघि सरले भने जस्तो तपाईँको चाहिँ ऋणका कारण तपाईँको रुखमा झुन्डिएर मरिरहेको अवस्था आज तपाईँहरू हेर्नुहोस्, यहाँका प्राध्यापक यो देशमा छैनन्, यहाँका प्रोफेसर यो देशमा छैनन्, ब्याङ्किङ क्षेत्रमा चाहिँ 20 वर्ष काम गरेका मान्छेहरू तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्र जस्तो एउटा सुनिश्चित क्षेत्र छोडेर यो देश छोडेर पलायन भइरहेका छन्। 12 कक्षा पास हुनु पाएको छैन, नागरिक यो देशमा छैनन्। आज 45-50 वर्ष सुरक्षाकर्मीको काम गरेका मान्छेहरू यो देशमा अवस्था छैन भने यो देश छोडेर गएको अवस्था छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के कुराकानी गर्न चाहन्छु भने यो राज्यले नागरिकलाई पाल्नुपर्ने यो त व्यवस्था छँदै नै थियो, यो व्यवस्थाले नै यो लिएर आएको। तर नागरिकलाई यो देश दिनानुदिन हजारौँ हजार यो देश छोडिरहँदाखेरि पनि यो नागरिक आन्दोलनमा अझ दमन गर्नु भनेको नागरिकलाई निरीह बनाउनु, नागरिकलाई निराश बनाउनु र यो देशमा वास्तवमै केही हुँदैन भन्ने तपाईँको सन्देश दिएर यी नागरिकहरूलाई अझ यो देश निकाला गर्ने र यिनीहरूलाई तपाईँको चाहिँ विदेशी भूमिमा मर्न बाध्य गराउने चाहिँ सरकारको नीति विरुद्ध यो आन्दोलन छ र रहिरहनेछ भन्ने म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो शान्तिपूर्ण आन्दोलन हो, हामी कुनै पनि मुठभेड एमालेसँग गर्न चाहँदैनौँ।
हामी चाहँदै चाहँदैनौँ। तर के रहन्छ भन्दाखेरि यति धेरै 3 लाख 4 लाख 5 लाख नागरिक काठमाडौँमा उत्रिसके पछाडि यो जनसागर यो आन्दोलनले मात्र, यो अभियानले मात्र थेग्न सक्ने स्थिति रहँदैन। यसमा यति बेला नेकपा एमाले आन्दोलन गर्ने होइन, यो आन्दोलनलाई सही सलामत तरिकाले चाहिँ तपाईँको चाहिँ नागरिकका आवाजहरूलाई चाहिँ सरकार समक्ष पुर्याउनको लागि, कान खोल्नको लागि चाहिँ बाध्य गराउनु पर्ने बेलामा एमाले आफै यो आन्दोलनमा आएर चाहिँ खबरदार देख्लास् तिमीहरूलाई, हामीले जानेको छौँ भन्नु भनेको हाम्रो लागि दुर्गा प्रसाई यति बेला रानो मौरी हो। रानो मौरीमा एउटा रानो मौरी तलमाथि भयो भने त भिडले के गर्छ? मैले बारम्बार भन्दै गरेको छु, दुर्गा प्रसाईलाई तलमाथि हुने त पर कुरा हो, एउटा मौरी मात्रलाई तपाईँको चाहिँ तलमाथि गर्नुभयो भने त्यसले खिल पार्छ, त्यो खिल सहन गाह्रो हुन्छ। यति म चाहिँ साथीहरूलाई भन्न चाहन्छु, यो अराजक तरिकाले मैले बोलेको छैन, यो अराजक तत्त्व पनि होइनौँ हामी। तर हामी के चाहिँ अन्तिममा भन्न चाहन्छौँ भन्दाखेरि महेशीलाई के सुधार्न चाहन्छौँ भन्दा यो आन्दोलन दुर्गा प्रसाई एक्लैको आन्दोलन होइन, दुर्गा प्रसाईसँग खनिने काम बन्द गर्नुहोस्। यो अराजकता, यो व्यथिति, यो भ्रष्टाचार, यी लगायतका कुरामा चाहिँ नेकपा एमाले पनि अन्य दल जत्तिकै बराबर जिम्मेवार छ। त्यसमा महेशी पनि आफैमा जिम्मेवार हुनुहुन्छ, किनकि उहाँ आफैले पनि हिजो तपाईँको चाहिँ दुई दुई पटक तपाईँको मन्त्रालय सम्हालिसक्नु भएको छ। त्यत्रो युवा सङ्घका साथीहरू हुनुहुन्छ, आफै व्यवसाय गरिरहनु भएको छ, व्यवसायको पीडा उहाँले बुझिदिनुपर्छ भन्दै अन्तिममा यो आन्दोलनमा तपाईँको चाहिँ केही साथीहरूले केही कार्यगत एकता गर्नको लागि खोज्नु भएको छ। त्यो कार्यगत एकताको लागि दुईवटा संस्थाहरू अहिले हामीसँग आइरहेको छ। एउटा भनेको नेपालका लागि नेपाली पार्टीका महामन्त्री दीपक महाराज आत्रे, दीपक आत्रे महाराज हुनुहुन्छ, नेपालका लागि नेपाली एउटा हुनुहुन्छ। र अर्को सँगसँगै तपाईँको चाहिँ नेपाल स्वतन्त्र नागरिक सञ्जालको एकबद्धता रहेको छ, त्यसमा हुनुहुन्छ संयोजक दिनेश सुवेदी, उहाँले पनि एकबद्धता मन्तव्य दिनुहुन्छ।
नेपाल राष्ट्रिय सनातन पार्टी
र अर्को एउटा छ तपाईँको नेपाल राष्ट्रिय सनातन पार्टीका केन्द्रीय अध्यक्ष गोविन्द प्रसाद रिजाल र भीमबहादुर साई नेपालगञ्ज बाँकेबाट गौरक्षक जागरण अभियानबाट आउनुभएको छ।
गौरक्षक
उहाँ चारजनाले तपाईँको आफ्नो आफ्नो चाहिँ एकबद्धता 2-2 मिनटको राखिदिनु हुनेछ। र पत्रकार मित्रहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि यो अराजकता विरुद्धको अभियान हो, यो भ्रष्टाचार विरुद्धको अभियान हो। यहाँ दुर्गा प्रसाई मात्र केन्द्रित गरेर कुनै आन्दोलन गर्नुपर्ने आवश्यक छैन। यो आन्दोलन समयले मागेको, यो समयको माग हो। यो माग अनुसार हामी यति धेरै युवा साथीहरू आएका छौँ। यहाँ दुर्गा प्रसाई दुर्गा प्रसाई भनिरहँदा यहाँ लाखौँ लाख दुर्गा प्रसाई जन्मिसकेका छन्। यसमा तपाईँको सम्बन्धित निकायले ध्यान आकर्षण गरोस्। र अन्तमा गृहमन्त्री प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि हामी पेरिस डाँडामा छौँ यति बेला, होइन, उहाँको सरकारको पार्टी कार्यालय यहाँ अगाडि छ। हामीलाई शान्ति सुरक्षा दिन, हरेक नागरिकको जीवधनको सुरक्षा गर्नको लागि चाहिँ यति बेला यो सरकारको दायित्व। सरकार विफल भइरहँदा यो आन्दोलनमा पनि फेरि विफल भयो भने यो सबैभन्दा निरीह चाहिँ अवस्था हुन्छ र यसले कुन आन्दोलन लिएर जान्छ, कुन जनआन्दोलनमा लिएर जान्छ भन्नको लागि हेक्का रहोस् भन्दै म यति बेला हजुर हो घाँसपासको कुराको त उहाँ गर्नै पर्यो। र बेलुकासम्मलाई तत्कालै बेलुकासम्मको लागि चाहिँ यदि हाम्रा भोलिदेखि हाम्रा नागरिकहरू बस्न पाएनन् भने हामी सिंहदरबारमा बस्छौँ कि संसद भवनमा बस्छौँ कि कहाँ बस्छौँ, कुन चाहिँ मन्त्री प्रधानमन्त्री घरमा बस्छौँ। यस्तै पर्यो भने हामीलाई दिएनन् भने हामी खुमलटारदेखि बुढा नीलकण्ठसम्म र भक्तपुरको बालकोटसम्म गएर हामी उनीहरूको घरको अगाडि गएर चाहिँ सुत्दिन्छौँ। त्यसको जिम्मेवारी चाहिँ अहिले सरकारमा रहेका व्यक्तिहरू रहनुपर्छ भन्दै म यति बेला बिदा हुन्छु। हस्, धन्यवाद। जय मातृभूमि, जय सुशासन। होइन, यो आरोप त तपाईँको त लगाइहाल्छन्। यो सरकार यति निरीह भइरहँदा पनि यो सरकारले राम्रो गरेको छ, वाह वाह गरेको छ त भनेका छन् त, भनेका छैनन् र? होइन, यो सरकारले सबैभन्दा राम्रो उत्कृष्ट काम गरेको छ। 15 वर्षमा गणतन्त्रलाई कहाँबाट कहाँ पुर्याइदियो भनेको छन्, कहाँबाट कहाँ होइन कहाँबाट कहाँ पुर्याइदियो भन्ने अवस्था हो नि त। यो त नागरिक सबैलाई थाहा छ त। तपाईँले भनेको त दलका नेता जो छन्, जसले दलबाट केही पाइरहेका छन् तिनीहरूले भनिरहेका हुन्। आम नागरिकलाई यति जुन पीडा छ, यिनीहरू जुन मर्न बाध्य भइरहेका छन्, तिनै नागरिक आउने पर्सि कुनै टोले नेता, ओडे नेता, नगर नेता, जिल्ला नेता आउन लागिरहेका हुन्। जो वास्तवमा नागरिक हुन्, जो वास्तवमा नागरिकको पक्षमा चाहिँ वकालत गरिरहेका छन्, तिनै आउने अवस्था हो। होइन, म कुनै पनि अभियानमा छैन। मेरो अनुहार आजसम्म कुनै पनि राजनीतिक दलसँग मेरो अनुहार जोडिएको छैन। म स्वतन्त्रमा थिएँ त्यति बेला, सबैलाई थाहा छ। म स्थानीय तहमा स्वतन्त्र मेयरको उम्मेदवार हुँ। म कुनै दलसँग आजसम्म मैले दलको झन्डा बोकेर हिँडेको अवस्था छैन। र तपाईँहरूलाई क्लियर गरिदिन चाहन्छु, म स्थानीय तहमा बनेपा नगरपालिकाबाट स्वतन्त्र मेयरको उम्मेदवार म प्रत्याशी हुँ र म हारेको मान्छे हुँ र मैले कुनै पनि झन्डा बोकेको छैन। मैले त्यो अहिले नै मैले भने त नागरिक काठमाडौँ आए
जस्तो कहाँ कहाँ रोकिया छन्, के भएको? तपाईँले आरोप लाउनलाई मात्र लाउनु भयो कि?
ल, तपाईँलाई आरोप मात्र होइन, हामीले यी तपाईँको साल्ट ट्रेडिङमा रहेको त्यो जो ठुलो हाम्रो 10 देखि 15 हजार नागरिक त्यहाँ अट्ने ठाउँ थियो, त्यो हामीले फिक्स गऱ्यौँ। दैनिक रूपमा चाहिँ त्यहाँ चाहिँ खाना खुवाउने बस्ने व्यवस्थापन गरेर त्यहाँको पार्टी हलसँग हामीले एडभान्स दियौँ।
पैसा एडभान्सै दिइसकेको छ।
तर अहिले तपाईँ सुरक्षाको दृष्टिकोण भनेर भने सुरक्षाको दृष्टिकोण मिलाउने काम चाहिँ नेपाल सरकारको, आएका नागरिकलाई कहाँ बस्न सहज हुन्छ बसाउने जिम्मेवारी हाम्रो अभियानको, त्यो ठाउँ बन्द गरियो। चाबेलमा तपाईँको चाहिँ पार्टी प्यालेस हामीले दुईवटा भनेका छौँ, दुईटै पार्टी प्यालेसमा यति बेला प्रहरी तैनात छन्, त्यहाँ रोकियो होइन। त्यो अवस्थामा कसरी हुन्छ? कहाँ रोकेको छैन प्रहरीले, के कहाँ रोकेको छैन प्रशासनले? अनि नागरिकले खाना र बस्नका लागि तपाईँको चाहिँ एउटा होटलमा गएर बस्छु भन्दा पाइँदैन भने भोलि कहाँ गएर बस्ने? केपी ओलीको आँगनमा कहाँ गएर बस्ने सम्भावना छ कहीँ? कुरा त्यति मात्र हो। अन्त अरू केही तपाईँहरूका प्रश्न छन् भने सोध्न सक्नुहुन्छ होइन।
माइती घर रोकियो, माइती घर रोकियो।
हाम्रो आन्दोलन हाम्रो आन्दोलन यो व्यवस्था विरुद्धको आन्दोलन भएको कारणले गर्दा हामीले बारम्बार भनेका छौँ कि सप्रिने कि सकिने अहिलेका दलहरूको अवस्था हो कि सप्रिने भने कसरी सप्रिने भन्दाखेरि यो व्यवस्था हामीले चलाउन सकेनौँ, हामीले प्रयास गरेका हौँ, हामीले हिँडेको बाटो गलत रहेछ, हामी चाहिँ तपाईँको चाहिँ माफी चाहन्छौँ जनतासँग भनेर यिनै नागरिक जो आज प्रताडित छन् तिनीहरूसँग हात जोड्ने एउटा विकल्प। दोस्रो भनेको यो आन्दोलन अनिश्चितकालीन छ, कति समयसम्म जान्छ ठेगान छैन। अरू केही? Thank you very much. नि त आजको आन्दोलन, आजको यो पत्रकार सम्मेलन त राजा आउनुहुन्न, राजा आउने बाटो उहाँले तयार गरेर बस्नु भएको होला, त्यो पनि तपाईँको बिस्तारै सार्वजनिक हुँदै जान्छ।
के सुरक्षाको विषयमा प्रश्न?
अहिलेसम्म रहन्छ भन्ने कुरा छ, सुरक्षाको दृष्टिकोण उहाँले भन्नुभयो होइन। राजा तपाईँको चाहिँ पूर्व जाने, झापा जाने, कहाँ जाने, कसो जाने भन्ने कुराकानी भएको छ। राजाको 6 महिना अगाडिको त्यो चाहिँ निर्णय हो, आजको निर्णय होइन होइन। राजाकोमा गएर बिन्ती पत्र 6 महिना अगाडि गएको थियो, बोलिसके पछाडि पुरा गर्नुपर्छ, अहिलेका दल जस्तो त होइन होला राजा, सकिन भने हात छोडिदिने, त्यो भएर जाने भन्ने कुराकानी अहिलेसम्म भएको छ। राजाको आधिकारिक कुरा आउँछन् र यो आन्दोलन जाँदै गर्दाखेरि यो आन्दोलनले आफै पनि कति चिजहरू चाहिँ मोड्दै मोड्दै लिएर जाने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ हाम्रो पत्रकार सम्मेलन यतिमै सीमित रहन्छ। यसो हो, हाम्रा अभियन्ताहरू हुन्, त्यसलाई लडाकु सैनिक भन्न मिलेन। हामी ओमको झन्डा बोकेर आन्दोलनमा जाने मान्छे कसरी द्वन्द्वात्मक भन्न सक्नुहुन्छ तपाईँहरू? द्वन्द्वात्मक केही पनि छैन, यो बाहिर निक्लेका भ्रमहरू हुन्। र हाम्रा तपाईँ सैनिक भनेको त हामी सबै सैनिक हो नि, यहाँ आएका सबैजना होइन र।
हाम्रो आन्दोलनलाई कमजोर गर्ने प्रयत्न भयो।
हाम्रो आन्दोलनलाई कमजोर गर्ने प्रयत्न हो र हाम्रा सैनिक, लडाकु, आन्दोलन, हतियार यी केही पनि छैनन्। हामीले भनेका छौँ मनमा बुद्ध, हातमा मुखमा ओम र हातमा तपाईँ नेपालको र राष्ट्रिय झन्डा र ओमको झन्डा बोकेर आउनुहोस्, यो आन्दोलन सफल हुन्छ भनेका छौँ। हामी त्यही अनुसार अगाडि बढ्छौँ। हाम्रो अहिलेको आन्दोलन शान्तिपूर्ण आन्दोलन, त्यति मात्र तपाईँहरूलाई भन्नु। यसो हो, अब त्यो तुइने भयो भन्ने तिनै दलका होलान् होइन। हाम्रो नागरिक कसैले भन्नुभएको छ तुइने छैन भने पछाडि तपाईँ कसले के भन्नुहोस् सरोकार राख्दैन होइन।
गोली खानसँग डराउँदैनौँ।
होइन, एउटा कुरा तपाईँहरूलाई भन्नु। अर्को कुरा के हो त भन्दाखेरि अब राजेन्द्र लिङ्गदेनजीहरूले पनि तपाईँको चाहिँ बाटो हेरिरहनु भएको होला, उहाँहरूको पनि शुभकामना छ, शुभेच्छा छ, थाहा छ हामीलाई। उहाँहरू के कारणले कार्यगत एकता गर्नको लागि बोलिसक्नु भएको छैन, अझ 2 दिन समय बाँकी छ, उहाँहरू आउनुहुन्छ
किन रिझाउन सक्नु भएन हो तपाईँहरूले भन्नुहोस् त।
होइन। यहाँ तपाईँ कसलाई रिझाउने, नेतालाई रिझाउँदा रिझाउँदा हाम्रा घुँडा फुक्लिसके, गणतन्त्र यस्तो भइसक्यो, यिनीहरूलाई रिझाएर माई बाप भन्दा भन्दै कसलाई रिझाएर भयो भने यो देश बचाउनको लागि जो जो भित्रदेखि मनदेखि तपाईँको चाहिँ मातृभूमिको लागि केही गर्नुपर्छ भन्नुहुन्छ उहाँहरू आउनुहुन्छ, रिझाउनु केही पनि गर्नु पर्दैन है। अरू केही?
आशा छ अझै पनि आउनुहुन्छ।
हस्, मलाई जहाँसम्म लाग्छ उहाँहरू आउनुहुन्छ होइन।
ऐक्यबद्धता।
र ऐक्यबद्धताको कुरा भइसक्यो, उहाँहरूले बोल्नुहुन्छ।
जुन पत्रकार सम्मेलनमा जुन हाम्रो 7 गतेको, पर्सि 7 गतेको जुनदेखि सुरु हुने कार्यक्रम छ, यसका लागि म नेपालका लागि नेपाली पार्टीको महामन्त्री दीपक महाराज आत्रेय आज यस कार्यक्रममा हाम्रो पार्टीले लिएको नीति सिद्धान्तको आधारमा हिजो एउटा चाहिँ यस अभियानसँग एउटा कार्यगत एकता भएको छ। अरू जति पार्टीहरूसँग कार्यगत एकता हुनलाई बाँकी छ र अरू अभियानहरूसँग पनि कार्यगत एकता हुने क्रमहरू पनि रहिरहेको कुरा जानकारी गराउन चाहन्छु। हिजो म यो कार्यगत एकताको यो चाहिँ जुन सहमति पत्र म वाचन गर्न चाहन्छु। मिति 2080 8/4 गते, विषय कार्यगत एकता र सहकार्य सम्बन्धमा। उपरोक्त विषयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान र नेपालका लागि नेपाली पार्टीबीच उद्देश्य मिल्ने विषयमा कार्यगत एकता र सहकार्य गर्ने सम्झौता गरिएको छ। यही मिति 2080 8/7 मङ्सिरदेखि राष्ट्र व्यापी रूपमा हुने जनविद्रोहमा ऐक्यबद्धता जनाउँदछौँ। दुर्गा प्रसाई, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान। मुकुन्द दाहाल, प्रमुख सचिव, नेपालका लागि नेपाली पार्टी। र यसमा नेपालका लागि नेपाली पार्टीले सम्पूर्णलाई के जानकारी गराउँछौँ भने हामीहरू पशुपतिनाथको दर्शन गरेर हामी पनि सुरु गर्छौँ, त्यहाँ शङ्ख ध्वनिसहितको। र जति धार्मिक व्यक्तित्वहरू नेपालमा एउटा के छ भन्नुहुन्छ भने हामीले देखेको कुरा मात्रै गरौँ, प्रमाणित भएको कुरामा जब विश्वयुद्ध सुरु हुनुभन्दा अगाडि इजरायल भन्ने राष्ट्र जुन थियो त्यहाँ यहुदी थिए, यहुदीको अधिराज्य थियो, यहुदीहरूको जस्तो हाम्रो हिन्दू अधिराज्य थियो त्यस्तै यहुदीहरूको अधिराज्य थियो। त्यहाँबाट विश्वयुद्धको चपेटाका कारण यहुदीहरू युरोपतिर पलायन भए, सम्पन्न भए, सम्पत्ति कमाए।
तर पनि यस विषयमा उनीहरूले आफ्नो पहिचान खोज्दै हिँड्दा फेरि इजरायल भन्ने ठाउँमा फेरि चाहिँ दोस्रो विश्वयुद्ध पछाडि उनीहरू एक ठाउँमा आएर बस्न मात्रै थाले। त्यो इजरायल थिएन, सिद्धिसकेको थियो, उनीहरूको अस्तित्व थिएन। यहुदीहरूको अस्तित्व सिद्धिएको हुँदा उनीहरू त्यहाँ आए, सम्पन्न थिए, तर पनि उनीहरूले आफ्नो पहिचान खोज्दै आउँदाखेरि त्यस पछाडि संयुक्त राष्ट्रसङ्घले इजरायल भन्ने देश सिर्जना गर्नुपर्छ भनेर त्यहाँ यहुदीहरूलाई छुट्टै राष्ट्र बनाउने घोषणा पनि गर्यो। त्यो उनीहरूको आन्दोलनले गर्दा त्यसमा पनि अरबियनहरूले मानेनन्, अहिले पनि उनीहरूलाई राज्यको रूपमा स्वीकारेका छैनन्। त्यसको परिणाम यहुदीहरूले जुन यहुदी अधिराज्य थियो त्यो अधिराज्य गुमेको हुँदा उनीहरूका सयौँ वर्ष पछाडिका सन्ततिहरूले पनि लड्नुपर्ने अवस्था छ भने हाम्रो नेपालमा हिन्दू अधिराज्य सक्ने नीतिमा दोस्रो विश्वयुद्धले त सकेन, अङ्ग्रेजहरूले सकेनन्। नेपालमा जित्नको लागि उनीहरूले अर्को रणनीति चेन्ज गरे, किनभने जब हिन्दूहरूलाई सनातनीहरूलाई नेपालबाट भगाउन सकिँदैन, विस्थापित गर्न सकिँदैन भने नेपाल हाम्रो कब्जामा हुँदैन भन्ने उद्देश्यका रूपमा लागेको हुँदा नेपालका लागि नेपाली पार्टी यस रूपमा प्रष्ट छ कि हामी हिन्दू अधिराज्यको पक्षमा अहिले नै बचाएर राख्नुपर्छ भनेर हामी लड्नका लागि एउटा पिताम्बर, यो जुन एउटा लासयुक्त शरीर, नेपालीहरूको सबै शरीर लास भइसकेको छ, यो लासयुक्त शरीरलाई एउटा पिताम्बरले ढाकेर मरेको मृत शरीर हो भनेर हामीहरू चाहिँ अहिले निस्किसकेका छौँ। र यसमा हामीलाई मन्त्री हुनु छैन, संसद हुनु छैन, राष्ट्रपति हुनु छैन, कोही पनि हुनुपर्ने छैन, तर नेपाली जनतै हुन्छ, न चाइनाबाट आएर हुन्छ न इन्डियाबाट, नेपालकै हुन्छ राज्य सत्ता चलाउने। तर नेपाल रहनको लागि नेपालमा हिन्दू राजा चाहिन्छ, हिन्दू अधिराज्य हाम्रो जुन छ त्यो स्थापितै राख्नुपर्छ भने त्यस पछाडि मात्रै हाम्रो पहिचान हुन्छ। जो मानिसहरू नेपालीहरू हुनुहुन्छ विश्वमा, तपाईँहरूले जति सुकै भए पनि कमायो धन सम्पत्ति कमाउनु होला इजरायलले जस्तो, यहुदीले जस्तो, तर तपाईँहरूलाई पहिचान खोज्ने बेलामा यो भूमि आवश्यक पर्छ। तपाईँहरू यहाँ आउनुपर्छ, तपाईँहरूले लड्नु पर्दैन। तपाईँहरूका सन्ततिले अहिले इजरायलले जस्तो सुरुङमा लुकेर मुसो जस्तो भएर बस्नु पर्दैन, एकदम खुलासँगले डाँडामा छाती फुलाएर घर बनाएर बस्ने जुन वातावरणका लागि हामीहरू चाहिँ यो जुन युद्धमा मोर्चामा हामी आएका छौँ। र यो जुन 7 गतेबाट हुने राष्ट्रव्यापी जुन मुद्दा छ, आन्दोलन छ, यसका लागि सम्पूर्ण नेपालीहरूले जे सक्नुहुन्छ, बोली वचन, नाङ्गो हात, खाली हात, खाली खुट्टा, तपाईँहरूले साथ दिनु सक्ने मान्छेहरू काठमाडौँ आउनुहोस्। यदि नसक्ने मान्छेहरू जो हुनुहुन्छ भने त्यहीँबाट लड्नुहोस्, कसैले सामाजिक सञ्जालबाट लड्नुहोस्। किन भन्दा यिनीहरूले बन्द गर्दै जाँदा कति गर्न जान्छन् यिनीहरूले, किन भन्दा केही सामाजिक सञ्जालहरू त बन्द गरिसकेका छन्, जो डराइसकेका छन्, अत्तालिएका छन्। अपराधीहरू जहिले डराउँछन्, जो राक्षसहरू थिए उनीहरू जहिले डराउँथे र उनीहरू पछाडिबाट आक्रमण गर्थे, अगाडि आएर लड्ने हिम्मत गर्दैनथे भने हामीहरू त्यस्ता कायर होइनौँ, हामी अगाडि लड्छौँ। तपाईँहरूले जति बन्द गरे पनि, जति ब्लक गरे पनि, जति अन्याय र अत्याचार गरे पनि तपाईँहरूलाई चाहिँ नि नेपाली जनताले छोड्दैनन् भन्दै नेपालका लागि नेपाली पार्टी यसका लागि प्रतिबद्ध भएको कुरा जनाउँछु। धन्यवाद। नारायण।
म बालकृष्ण नेउपाने, म वकालत गर्छु, तपाईँले सुनिरहेको नाम होला। यो हाम्रो एउटा नेपालीमा कहावत छ, अति भएपछि खति हुन्छ। यिनीहरूले हामीहरूलाई 46 सालमा बहुदल नभएका कारणले नेपालीलाई नेपाल विकास भएन, रोजगार पाएन, शिक्षा स्वास्थ्य भएन भनेर बहुदल मागे। नेपाली जनताले बहुदल दिएर ठिक छ, विकास त चाहियो, हामीहरूलाई रोजगार पनि चाहियो, शिक्षा स्वास्थ्य पनि निःशुल्क चाहियो भनेर। त्यसपछि बहुदल आइसकेपछि के भने, अब संविधान सभा चाहियो। संविधान सभा भएपछि नेपाल सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ। यदि उहाँहरूले भने बमोजिम यो काम भएको भए, मैले त बारम्बार भनेको छु, त्यस्तो सिङ्गापुर बनाउने नेता प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली, माधव नेपाल अब शेरबहादुरकी श्रीमती आर्जुले बनाइदिएको भए पनि म मेरो अफिस र घरमा यो सिङ्गापुर बनाउने नेताको फोटो राख्थेँ। बिहान बिहान एउटा अगरबत्तीमा लगेर बाल्थेँ। अब यिनीहरूले कति कुरो भने भन्नुहोस् त, एउटा पार भयो भएन। 4000 मान्छे दैनिक विदेशमा जान्छ। नेपाल वृद्धाश्रम बनाए, कोही युवा 12 कक्षाभन्दा नेपालमा पढ्दैन। अनि अब विकल्प बाँकी रहेन। हिजो संविधान सभा भएपछि के भने, विकास गर्न आँटो राजाले दिँदैन, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखु, सिङ्गापुरमा पैसा राखु। अब गणतन्त्र ल्याएपछि सिङ्गापुर र स्विजरल्यान्डको पैसा ल्याएर हरेकलाई 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने भयो त। हाम्रा मित्र राष्ट्रले नेपालीलाई जुत्ता लाउन्, चाइनिजको घर बनाउन्, नेपालीले लेखुन् भनेर उद्योग कल कारखाना खोलिदिए, कृषि औजार कारखाना खोलिदिए, चिनी उद्योग कारखाना खोलिदिए। एक एक नेताले बेचेर खाए। तपाईँलाई 47 सालको संविधान हुँदा म तपाईँलाई घटना सुनाउँछु। 50 सालमा नेपालमा 10% आर्थिक वृद्धि दर थियो। एउटै मात्रै उदाहरण म तपाईँलाई दिन्छु। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर एक सेयरको 9000 थियो, अहिले 300 छ। यिनीहरूले नेपाली जनतालाई अग्रगमन अग्रगमन भने। अग्रगमन भन्दा भन्दै सिक्किम तपाईँलाई थाहा छ, नेपालमा जस्तै राजा थिए, अधिकारका लागि विकास भएन, संविधान सभा चाहियो भनेर राजा विदा गरे। राजा विदा भए। जब संविधान सभा आयो त्यही संविधान सभाले देश विलय गर्यो। अहिले हामी जस्तो स्वतन्त्र देश छैन। अर्को एउटा घटना म सुनाउँछु। अफगानिस्तान, जहाँ राजा थिए, राजाको विरुद्धमा नेपालमा जस्तै विकास भएन, अधिकार पाइएन, अब राजा हटाउनु पर्यो भने। जतिखेर राजा थिए अफगानिस्तानका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले जब राजा विदा भए 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा बुर्का लाएर हिँड्नु परेको छ, महिलाहरूले पढ्न पाउँदैनन्। त्यस्तै परिस्थिति नेपालमा भयो। को बाँकी छ त? कुन पार्टी सत्तामा जान बाँकी छ? कुन नेता सत्तामा जान बाँकी छ? 2/3 सरकार काम लागेन। यो देशमा 886 संसद भए। अहिले यो देशमा 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा संसद छन्। त्यसैले म भन्दैछु के भने अति भएको कारणले नेपाली जनता सडकमा निस्किने आयोजना गरे दुर्गा प्रसाईको नेतृत्वमा। र हरेक 10 वर्षमा नेपालको इतिहास हेर्नुहोस्, नेपालमा राजनीतिक परिवर्तन भएको छ। 7 साल, 17 साल, 26 साल, 36 साल, 46 साल, 57 साल, 63 साल, 72 साल, अब 10 वर्ष पुग्न आँटो। इतिहास झुट्टा हुँदैन भने राजनीति परिवर्तन असम्भावी छ। अब यी यति बढी डराए, हिजो हामीहरूलाई थाहा छ, म 36 सालको पनि आन्दोलनमा भाग लिएको मान्छे, 46 साल पनि मैले देखेको आन्दोलनमा हेरेको मान्छे, 62 63 पनि आन्दोलन हेरेको मान्छे, सिंहदरबारको पृथ्वीनारायण शाहको शालिगमा आएर हामी जुलुस लाउँथ्यौँ, त्यहाँ भाषण हुन्थ्यो। अहिले टोटल निषेधित क्षेत्र कायम गरेर हिटलरको ग्यास च्याम्बर जस्तो एउटै ग्यासमा लगाएर जम्मै मान्छेलाई हुल्दिने अनि ग्यास छोडिदिने, जम्मै मार्ने। अहिले जम्मै यिनीहरू निषेधाज्ञा लाएर नेपाली जनतालाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार नेपाली जनताको हो। अहिले म सुन्दैछु यो आन्दोलनको लागि काठमाडौँ आएका मान्छेलाई सादा प्रहरीले होटेल होटेलमा गएर, लज लजमा गएर दुर्गा प्रसाईको आन्दोलनमा आएका मान्छेलाई होटेलमा बस्न नदेऊ। यो कस्तो लोकतन्त्र आयो? बोल्न नपाउने मान्छेले शान्ति हतियार छ यिनीहरूसित, हामीसित कसैसित हतियार छैन। संविधानमा लेखेको छ शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाइन्छ। नागरिकले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, त्यो सार्वभौम सत्ता कहिले भोटबाट प्रयोग गर्छ, त्यो भोटबाट प्रयोग गरेको गलत भयो भने सडकबाट प्रयोग गर्छ। जहिले पनि जनतासँग विद्रोह गर्ने अधिकार रहन्छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्र हाम्रै संविधानले भन्छ, हात हतियार नभएर शान्तिपूर्ण आन्दोलन भएका मान्छेलाई तिमी निषेध गर्न पाउँदैनौ। आज अघि मैले सर्वोच्चमा टिकटकको बहस गरेर आएँ। कानुन बनाएर नियन्त्रण गर्नुपर्ने चिजमा संविधानमा त लेखिदियौ, हिजो टिकटक अथवा सामाजिक सञ्जाल तिम्रो अनुकूल थियो, विद्युतीय सञ्चार माध्यमलाई बन्द गरिने छैन, कुनै किसिमले प्रतिबन्ध लाइने छैन। मनासिब प्रतिबन्ध लाउनु पर्यो भने पनि ऐन चाहिन्छ। उहाँको हुकुम आयो, ऐन कानुन केही पनि चाहिएन। त्यसैले म भन्छु अब नेपाली जनताले अति भयो। त्यसैले जो जो जहाँ जहाँ हुनुहुन्छ जनताका अगाडि कसैको केही लाग्दैन। अफगानिस्तानमा हामिद कारजाईलाई तालिबान 200 किलोमिटर यता आउँदै थिए, हामिद कारजाईजीले हेलिकप्टर स्टार्ट गरेर डलर लिएर भाग्नुभयो। त्यस्ता तमाम देशका घटना छन्। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। विश्वले हेरेको छ नेपाललाई। अहिले म सुन्दैछु टोल टोलमा यो आन्दोलनको प्रचार गर्ने मान्छे, यो आन्दोलनमा जान्छु भन्ने मान्छेलाई उहाँहरूले नजरबन्द गर्दै हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकारको आयोगले के हेरेर बसिरहेको छ? हिजो प्रचण्डलाई 17,000 मान्छे मार्ने चाहिँ अधिकार भयो। अहिले शान्तिपूर्ण रूपमा ए तिमीले ल्याएको संविधान काम लागेन, तिमी नेता काम लागेन, तिमीले भनेको कुरो भएन भनेर जनताले पर्सि 7 गतेको आन्दोलनमा अहिले नेपालमा चाहिँ काठमाडौँ लगायत देशभरि अराजक छ। पेट्रोल तपाईँको गाडी लिएर तपाईँको पेट्रोल पम्पमा जानुहोस्, गोविन्द के अरे दुर्गा प्रसाईको आन्दोलनमा काठमाडौँ जाने हो भने पेट्रोल दिन्न भन्छ। अब जनता के गर्नु पर्यो भने पहिले पहिले हामी कम्युनिस्ट भएका बेलामा हामी नारा लाउँथ्यौँ, गीत गाउँथ्यौँ, टोल टोलबाट उठ, घर घरबाट उठ, बस्ती बस्तीबाट उठ, के गर, हतियार हुनेहरू हतियार लिएर उठ भने नि, मुख हुनेहरू मुख लिएर उठ, हामी हतियार भन्दैनौँ, आवाज लिएर उठ, हात मात्रै लिएर उठ। त्यसैले परिवर्तन असम्भावी छ, तर साथ नेपाली जनताले दिनु पर्यो। पर्सि 7 गते 12 देखि 15 लाख मान्छे आउनुहोस्, ठ्याक्कै अफगानिस्तानको हालत। हामी त अफगानिस्तानको मोडलमा जाँदैनौँ। अब यी सत्ताधारीले 12 मुद्दे दिल्लीको समर्थन गरेर आए, 12 बुँदेको संरक्षण गर्ने दिल्लीमै छैन। यो संरक्षकविहीन व्यवस्था भयो। त्यसैले म भन्छु जनतालाई दबाएर दबिँदैन, जनताको मुख थुनेर थुनिँदैन। त्यसैले जनता दबाउने कसैले कोसिस गर्छ भने संसारमा यस्ता तानाशाह धेरै गए। राजाले के गरेका थियो त? सिक्किम हुन दिएनन् यो देशलाई, भुटान हुन मानेनन्। 17,000 मार्ने हामीहरूले नेता बनाए, 19 जना मार्दाखेरि के भने, ल तिमीलाई विकास हुन्छ, शान्ति हुन्छ र अग्रगमन हुन्छ, जम्मै नेपालीले रोजगार पाउँदैछन् भने म बाधक हुन्न, हाँसी हाँसी हिँडेँ। एउटा मन्त्री रामकुमारी झाँक्री मन्त्री खुस्किँदाखेरि रोको तपाईँलाई थाहा छैन? के गरे राजाले? विदेशमा भागै भागेनन्। कुनै राज संस्थाका राज परिवारका नाममा $1 विदेशमा रहेनछ। योजना के हो भने नेपाललाई कि अफगानिस्तान बनाउने, कि सिक्किम बनाउने, कि फिजी बनाउने, हाम्रो भू राजनीतिको कारणले। र मेरो जानकारी अनुसार मित्र राष्ट्र पनि यिनको सब पक्षमा छैनन्। त्यसैले एकचोटि नेपाली जनताले फेरि हामी अनियन्त्रितमा लाँदैनौँ। यो संविधान खारिज हुने बित्तिकै 47 सालको संविधान जारी हुन्छ, जनताले जारी गर्छन्। त्यसपछि राजा आउँछन्, राजा अधिकार होइन संवैधानिक हो, शासन जनतैले गर्नुपर्छ। 47 सालको संविधान आउने बित्तिकै 886 संसद जान्छन्, जम्मै यो संरचना जान्छ। त्यसपछि एउटा कडाभन्दा कडा एउटा नागरिक स्तरबाट एउटा भ्रष्टाचार छानबिन आयोग बन्छ। पैसा ही हामीसित छ। तर त्यसैले देशभरिका जनतालाई म के जान्छु भने चिन्नुहोस्, चिन्नु होइन, देश त तपाईँको हो नि, आउनुहोस् देशभरिबाट। हनुमानको शक्ति देखाउने बेला सुग्रीवले भनिदिएको थियो हनुमानको तपाईँसित पहाड बोक्ने शक्ति छ भनेर। मैले अहिले नेपाली जनतालाई त्यही हनुमानको शक्ति तपाईँसित छ, आउनुहोस्, शान्ति बनाउनुहोस्।
हात मात्रै लिएर आउनुहोस्, जनतालाई कसैले पराजित गर्न सक्दैन। त्यसैले भन्दै 7 गतेको आन्दोलनलाई शान्तिपूर्ण र निषेधाज्ञा तपाईँको हिजो 62-63 सालमा पनि निषेधाज्ञा जारी थियो, काम लाग्यो त निषेधाज्ञा जनताको अगाडि, र प्रहरी र सेनाले गोली चलाउँदैन। किन? त्यो भिडमा सेनाको छोरो छ, सेनाको भतिजो छ, प्रहरीको छ। नेपाली नागरिकलाई सेना र प्रहरीले गोली चलाउँदैन। तर शर्त के हो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। त्यही भन्दै म बिदा हुन्छु। र त्यसपछिको खाका पनि मैले भने परिवर्तन के हुन् यिनीहरूको जस्तो हामी खालि हाम्रा कार्यकर्तालाई मात्रै, हामी कोही पार्टी कार्यकर्ता छैनौँ। यो नेपाली जनताको आन्दोलन हो, विद्रोह हो। नेपाली जनताले विद्रोह गरे। खालि दुर्गा प्रसाईजीले एक काँटी सलाई कोरेर लगाइदिनु भयो मात्रै, अरू यो परिस्थिति सिर्जना गर्ने तमाम जिम्मेवार कोही छ भने यिनै दलवाला हुन्। यसको जम्मै जिम्मा यी दलवालाले लिनुपर्छ। र यो आन्दोलनमा कुनै अशान्ति हुन्छ, तलमाथि यिनीहरूले गर्छन् भने त्यसको जम्मै जिम्मा यी 12 मुद्देले लिनुपर्छ र बाँकी पछि अन्तर्राष्ट्रिय न्यायालय तय गर्छ। त्यही भन्दै म बिदा हुन्छु। धन्यवाद।
दुःख मानेर म चाहिँ यो हैन लाइभ कार्यक्रममा मैले के कुराहरू राख्न चाहेको हो। पहिलो कुरा त हामी सबै युवा विद्यार्थीहरूको तर्फबाट यो कार्यक्रम मङ्सिर 7 गतेबाट सुरु हुन आँटेको आन्दोलनप्रति एकबद्धता छ। तर तपाईहरुले जसरी खालि राजतन्त्र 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 मात्र ल्याउने आन्दोलन हो भनेर यो दुष्प्रचार भइरहेछ, यो भ्रमबाट चाहिँ तपाईहरुले कृपया मुक्त गराइदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। हैन, अभियानकै आधिकारिक केन्द्रीय समितिबाटै आइसकेको निर्णय अनुसारै हामीले राजतन्त्र नभएर सेरेमोनियल, सिम्बोलिक, कन्स्टिट्युसनल राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, right to reject, right to recall, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने कुरा, पञ्चायतकालदेखि अहिलेसम्म चाहिँ स्वतन्त्र नागरिक आयोग गठन गरेर सम्पत्ति छानबिन गरेर गलत रूपमा आर्जिएका रहेछन् भने राष्ट्रकरण गरेर विकासका विभिन्न आयामहरूमा खर्च गर्ने कुरा लगायतका कुराहरू छ। अब म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले गुगलमा गएर सर्च गर्नुहोस् त, संसारको सबैभन्दा लोकतान्त्रिक देश कुन हो भनेर सर्च गर्नुहुन्छ भने तपाईँले त्यहाँ नर्वे पाउनुहुन्छ। त्यो नर्वेमा कस्तो पोलिटिकल सिस्टम छ, कस्तो राजनैतिक व्यवस्था छ, संवैधानिक राज संस्था सहितको कन्स्टिट्युसनल मोनार्की सहितको पार्लियामेन्ट्री डेमोक्रेसी छ। अनि यहाँ चाहिँ कुनै देशमा राजा रहँदैमा त्यो देश चाहिँ पश्चगमन हुने, त्यो देश अलोकतान्त्रिक हुने, राजा नरहँदैमा चाहिँ त्यो देश अग्रगामी हुने भन्ने यो चाहिँ कम्युनिस्टहरूको स्कुलिङ मार्फत प्राप्त गरिएको पूर्वाग्रही चिन्तन हो। सोही कारणले गर्दा यी एजेन्डाहरूलाई चाहिँ तपाईँहरूले प्राथमिकतामा राखिदिनु भएको, प्रचार प्रसार गरिदिनु भएको देखिएन। यो चाहिँ कुनै पोलिटिकल पार्टी पनि होइन, यो कुनै पोलिटिकल मुभमेन्ट पनि होइन, यो चाहिँ नागरिक स्तरबाट स्वविवेकले साँच्चीकैको लोकतन्त्रको लागि, यो संविधानमा लोकतन्त्र लेखिँदैमा लोकतन्त्र हुँदैन, यो त लोकतन्त्रको खोल ओढेको चाहिँ अल्पतान्त्रिक व्यवस्था हो। त्यही भएर संवैधानिक प्रतिनिधिमूलक संविधानमा बाँधिएको राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। विदेशमा रहेका नेपाली नागरिकहरूको आजको दिनमा रेमिटेन्स चल्छ तर उहाँहरूको भोट चल्दैन, त्यो पनि हामीले प्रमुख एजेन्डा लिएर चाहिँ आजको दिनमा आएका छौँ। सम्मानीय प्रधानमन्त्रीज्यू 64को संविधान सभामा उहाँले नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ हजुरको संविधानमा नोट अफ डिसेन्ट लेख्नु भएको थियो। तर आज यो विकृत संसदीय प्रणालीमा चाहिँ 32 सिट पाएर पहिलो र दोस्रो पार्टीलाई फन्ड पनि घुमाएर कम्फर्ट जोनमा आइसक्नु भएका सम्माननीय प्रधानमन्त्रीज्यूले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका लागि यो व्यवस्था स्थापना गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भनेर त्यो हामीले अपेक्षा गर्नु मूर्खता हुन्छ। सोही कारणले गर्दा 64को संविधान सभाको निर्वाचनमा पनि हेर्ने हो भने नेपाली काङ्ग्रेस बाहेक सबै चुनावमा दलहरूले यही कुरालाई मुख्य एजेन्डा बनाएर अगाडि बढ्नु भएको थियो। त्यही भएर हामीले त बालेन शाह जस्ता व्यक्तिहरू, गोपी हमाल जस्ता व्यक्तिहरू यो देशको प्रधानमन्त्री हुन्। म तपाईँलाई उदाहरण दिन चाहन्छु, म छोटो मात्र बोले, मरिचमान सिंह श्रेष्ठज्यू प्रधानमन्त्री हुँदाखेरि यदि यस्तै गठबन्धनको सरकारको प्रधानमन्त्री हुनुभएको भए राजीव गान्धीले लगाएको नाकाबन्दीको विरुद्धमा यदि राजा वीरेन्द्रको उहाँले समर्थन प्राप्त नगर्नु भएको भए यस्तो सशक्त ढङ्गले नाकाबन्दीको प्रतिरोध गर्न सक्नुहुन्थ्यो त? यो व्यवस्था नेपालको हकमा घातक भयो। यो व्यवस्थाले देशको कार्यकारी प्रधानमन्त्रीलाई चाहिँ 2 सिटीबाट पनि ब्ल्याकमेल हुनुपर्ने, 4 सिटीबाट पनि ब्ल्याकमेल हुनुपर्ने र निरीहपन र कमजोरीपनको एउटा चक्रव्यूहमा जबसम्म प्रधानमन्त्री यो विकृत संसदीय व्यवस्था अन्तर्गत रहिरहनुहुन्छ तबसम्म न नै हाम्रो तपाईँको राष्ट्रिय स्वार्थको रक्षा हुन सक्छ, न नै हाम्रो सार्वभौम सत्ताको रक्षा हुन सक्छ, न नै तपाईँको द्रुत गतिले आजको दिनमा विकास अगाडि बढ्न सक्छ भनेर यो उद्देश्यसहित हामीले चाहिँ साँच्चीकैको गणतन्त्र, साँच्चीकैको लोकतन्त्रको स्थापनाका लागि आजका राजनीतिक दलहरूलाई राष्ट्र सहमति मार्फत संविधान संशोधन गरेर जनतान्त्रिक व्यवस्था लागू गर्नका लागि यो आन्दोलन हो। त्यही भएर राजा ल्याउने मात्र आन्दोलन हो, त्यो राजतन्त्र फर्काउने आन्दोलन हो भनेर यसरी भ्रम नफैलाइदिनु होला। के के छन् त एजेन्डा भन्ने कुरा सबै कुरा चाहिँ स्पष्ट रूपमा जनताले बुझिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अन्तिममा मैले तपाईँहरू जुनसुकै पार्टीबाट जुनसुकै विचारमा आस्था राखे तापनि साँच्चीकै मुलुकको हित होस् भन्ने चाहनुहुन्छ भने तपाईँ मङ्सिर 7 को आन्दोलनमा सहभागी भइदिनु होला। यो दुर्गा प्रसाईलाई नेता बनाउन गरिएको आन्दोलन पनि होइन, यहाँ कमाएको लोकप्रियता मार्फत राष्ट्र राजनीतिमा स्थापित हुन गरिएको आन्दोलन पनि होइन। यो भनेको यी राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिमा ल्याउनका लागि, सहमतिमा पुग्दैनन् भने कुर्सी छोड भनेर भन्नका लागि जनस्तरबाट उठेको जनजीविकासँग प्रत्यक्ष रूपमा सम्बन्धित मुद्दाहरूमा केन्द्रित रहेर थालनी हुन आँटेको आन्दोलन हो। हामी कुनै व्यक्तिको विरुद्धमा छैनौँ, हामी कुनै पार्टीको विरुद्धमा छैनौँ, हामी यो विकृत संसदीय प्रणालीको विरुद्धमा छौँ। धेरै यहाँ सरहरू हुनुहुन्छ, मैले धेरै कुरा राख्न चाहिनँ। हस्, धन्यवाद।
जागरण अभियानबाट भीमबहादुर साईले यस आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालमा हाम्रो समर्थन यस मानेमा छ। नेपालको यो व्यतिथि है।
मेरो नाम विष्णुजङ बस्नेत है र नागरिक बचाउ अभियानमा म यो उसको सुरक्षाको चाहिँ प्रमुख छु र हाम्रो कार्यक्रम अब 7 गतेबाट सुरु हुँदैछ र विशेष गरेर आज पत्रकार मित्रहरूलाई हामीले चाहिँ अब दुर्गा दाई आउनुहुन्छ भनेर आह्वान गरेका थियौँ र आज लाहानको कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो पूर्व निर्धारित कार्यक्रमै थियो र उहाँ आइसक्नुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ र त्यस्तै समय पाबन्दीको कारण उहाँ आउन सक्नु भएन र आजको पत्रकार सम्मेलन चाहिँ यो भोलिको फेरि पत्रकार सम्मेलन हुँदैछ है भन्ने कुराहरू हामीले जानकारीको लागि हामीले यहाँलाई अवगत गराउनलाई पनि यो पत्रकार सम्मेलन गरेका हौँ र भोलि हाम्रो 3 बजे पछाडि पत्रकार सम्मेलन अर्को रहनेछ र हामीले अहिले जनताहरू साह्रै मारमा परे, एउटै रुखमा 3-3 जना झुनिएर मर्नु पर्यो र हामीले राजादेखि प्रजासम्म, नेतादेखि कार्यकर्तासम्म सबै जाति भाषा धर्म वर्ग लिङ्ग क्षेत्रलाई अब यो भ्रष्टाचारको चङ्गुलबाट उठाउनु पर्यो। देश चाहिँ भ्रष्टाचारको नम्बर 1 मा नाम आइसक्यो र त्यसैले गर्दाखेरि अब यी भ्रष्ट नेताहरूबाट यो देश नचल्ने भयो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा लास बनेर चाहिँ बस्न बाध्य भए, खाली खुट्टा विदेश जान बाध्य भइयो, ऋणले चुर्लुमा डुबियो, सहकारी र तपाईँको चाहिँ लघुवित्तले ब्याजको स्याज स्याजको स्याज गरेर आज मान्छेहरूका चाहिँ श्री सम्पत्ति सबै उडाए भनेर हामी एउटा देशलाई चाहिँ नयाँ परिवर्तनको रूपमा अगाडि लिएर जान चाहँदैछौँ। त्यसैले गर्दाखेरि आज म यहाँबाट धेरै भन्न चाहन्न। म के भन्न चाहन्छु भने पूर्व मेचीदेखि पश्चिम कालीसम्मका दाजुभाइ तथा दिदीबहिनीहरू जो विभिन्न तरिकाले पीडनमा पर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो हामीले गर्न लागेको एउटा नयाँ नेपाल निर्माण गर्ने, आफ्नै देशमा रोजगार, निःशुल्क स्वास्थ्य र शिक्षा र निःशुल्क तपाईँको चाहिँ खानेपानी, बिजुली लगायतका कुराहरू र आफ्नै स्वदेशमा उत्पादित चिजहरू आफूले चाहिँ खान पाऊँ, विदेशीमा भर पर्न नपरोस्, परनिर्भर होइन आत्मनिर्भर हुन पाइयोस् भन्ने हेतुले हामीले चाहिँ आज नागरिक बचाउ अभियान कार्यक्रमहरू चाहिँ सुरु गरेका छौँ। दुर्गा प्रसाई दाईले पूर्व झापाबाट सुरु गर्नुभएको कार्यक्रम आज पश्चिम कालीसम्म र तपाईँको चाहिँ विश्वका विभिन्न मुलुकहरूमा पनि यो अभियान पुगिसकेको छ र यो कार्यक्रममा लगभग लगभग अहिलेसम्मको हाम्रो सूचना अनुसार 1.5 लाखभन्दा बढी मान्छेहरू काठमाडौँ भित्रिसकेका छन् भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसैले गर्दाखेरि हामी अहिले साथीहरू सबै कार्यव्यस्तता हुँदाहुँदै पनि कोही साथीहरू फिल्डमा खटिनु भएको छ, कोही चाहिँ बस्ने व्यवस्थापन गर्दै हुनुहुन्छ, कोही खाने व्यवस्थापन गर्दै हुनुहुन्छ, कोही सुरक्षाको व्यवस्थापन गर्दै हुनुहुन्छ, कोही स्वयंसेवकहरू प्रशिक्षित हुँदै हुनुहुन्छ भने बाहिरबाट आउनुभएका साथीभाइहरूलाई चाहिँ हामीले चाहिँ राख्ने व्यवस्थापनहरू हामी गरिरहेका छौँ। त्यसै गरेर आज तपाईँको राति 12 बजे सुत्ने, बिहान 4 बजे उठ्ने दुर्गा दाई भात पानी नभनिकन, रात दिन नभनिकन अहोरात्र खटेर यी दुखी गरिब जनताहरूको लागि मैले केही गर्न सकौँ, मसँग जति सम्पत्ति भए पनि यी तपाईँका चाहिँ रुखमा झुन्डिएर जनताहरू नमरुन्, त्यो जनताहरू पीडित नहुन् भन्नको हेतुले चाहिँ आज गरिब जनताहरूलाई धनी बनाउनुपर्छ, गरिब जनताहरूलाई सुखी बनाउनुपर्छ, समृद्धि बनाउनुपर्छ भन्ने हेतुले चाहिँ आज हामी लागेका छौँ। त्यसैले गर्दाखेरि अब हाम्रो यो ट्विटर छ, ट्विटर एकाउन्ट छ दुर्गा प्रसाद 1213435, यो पनि पत्रकार मित्रहरूले टिपिदिनु होला र यसमा तपाईँहरूलाई हाम्रो के के सूचनाहरू छ त्यसबाट सम्प्रेषण गर्ने नै छौँ र आधिकारिक रूपमा अब मैले यहाँहरूलाई स्वागत गरेँ र यो पछाडि हाम्रो राजानन्द माण्डव्यज्यू चाहिँ अब यहाँ केही तपाईँहरूलाई यो हाम्रो कार्यक्रमको रूपरेखाको बारेमा, अब हाम्रो भावी रणनीतिको बारेमा उहाँहरूले केही कुराहरू यहाँहरूलाई राख्नुहुनेछ भन्दै यहाँहरूलाई आज यस पत्रकार सम्मेलनमा हामीले चाहिँ यहाँहरूलाई चिया बिस्कुटको प्रबन्ध पनि गरेका छौँ। चिया बिस्कुट खाएर हाम्रो समाचारहरू चाहिँ जस्ताको तस्तै अलिकति पनि बाङ्गो टिङ्गो नगरिकन सम्प्रेषण गरिदिनु हुन भन्दै र अब आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो माघ 7 गते हुने आम हडतालमा अब तपाईँहरू यसै गरेर चाहिँ भ्रष्टाचारमा मङ्सिर 7 गते माघ भने सरी मङ्सिर 7 गते हुने आम हडतालमा हामी नयाँ नेपाल निर्माणको लागि, आफ्नै देशमा चाहिँ निःशुल्क स्वास्थ्य शिक्षाको लागि, आफ्नै देशमा रोजगारको लागि र आफ्नै खेतको धानको भात खान, आफ्नै बारीको चामलको चाहिँ के अरे तरकारी खान, त्यसै गरेर आफ्नै गाईको दुध खान, भैँसीको दुध खान। दुर्गा दाई आज अरबपति भए पनि आज पनि उहाँ गोबर सोर्नुहुन्छ, आफ्नो घरमा मुर्रा भैँसी पाल्नु भएको छ, जर्सी गाई पाल्नु भएको छ। त्यसै गरेर हामी गाउँ छोड्ने होइन, गाउँ छोडेर सहरमा आएर बस्ने होइन। गाउँका बाँझो खेती किसानहरूलाई चाहिँ हामी उब्जाउ फर्टाइल बनाउनुपर्छ, कङ्क्रिट बनाउनु हुँदैन, प्लटिङ गर्ने मान्छेहरूलाई प्लटिङ गर्न दिनु हुँदैन। हामी निःशुल्क स्वास्थ्य शिक्षाको चाहिँ पक्षधर हौँ भनेर हामी एउटा सच्चा नागरिक, सगरमाथाको जस्तो देश नेपाल, त्यसै गरेर तपाईँको चाहिँ वीर गोर्खालीहरूको पहिचान विश्वमा भएका बहादुर नेपालीका सन्तान हौँ भनेर हामी दुर्गा प्रसाई दाईलाई साथ दिउँ भन्दै र यी भ्रष्ट नेताहरूलाई टुँडी खेलमा लगेर मैले हिजो पनि केही मिडियामा भनेको थिएँ, अन्तर्वार्ता मैले नै हेरेको थिएँ, अकबरे खोर्सानीको मेरो अभियान छ है, भ्रष्टाचारीहरूलाई अकबरे खोर्सानी दल्ने अभियान मेरो छ, त्यो अभियानमा साथ दिउँ भन्दै अकबरे खोर्सानी र दुर्गा प्रसाद दाईलाई यो देशको नेतृत्व नसुम्पिउन्जेलसम्म तपाईँ हामी यस्तै गरेर गरिब दुखी हुनुपर्छ, हामी विदेशी हुनुपर्छ, महँगो फिस तिर्नुपर्छ, महँगो हस्पिटलमा चाहिँ बिल तिर्नुपर्छ, हामी औषधि उपचार पाउँदैनौँ र हामी दिनदहाडै मर्नुपर्ने स्थिति भयो। र हाम्रा जो गरिब दाजुभाइ तथा दिदीबहिनीहरू सहकारी पीडित, त्यसै गरी लघुवित्त पीडित, अब घर फर्किँदाखेरि कि म मर्नुपर्छ कि म चाहिँ खोलामा हाम फाल्नुपर्छ कि मैले चाहिँ त्रिशुलीमा हाम फाल्नुपर्छ, घर फर्क्यो भने मलाई चाहिँ मेरो चाहिँ उसले सहकारी र चाहिँ लघुवित्तका चाहिँ यी सामन्तहरूले मलाई उडाउँछन्, मेरा साहुले मलाई चाहिँ मार्छन् भन्ने डर छ। त्यसैले बम भएर आएका मान्छेहरूलाई म के पनि भन्न चाहन्छु भने यी भ्रष्ट पोलिटिकल पार्टीका नेताहरूलाई र यिनका झोले कार्यकर्ताहरूलाई तिमीहरूले आगोसँग खेल्न नखोज। दुर्गा प्रसाईको आन्दोलन भनेको यो हामी जस्ता युवाहरूले साथ दिएको आन्दोलन, यो हामी अरिगालको गोलो र आगो हो। त्यसैले आगोसँग खेल्ने कोसिस नगर्नु। तपाईँहरूलाई पनि हामी स्वागत छ, यो अभियानमा आउनुहोस्। कोही बाटो बिराएर गल्ती गरेर तपाईँहरू चाहिँ कोही काङ्ग्रेस हुनुभयो होला, कोही एमाले हुनुभयो होला, कोही माओवादी हुनुभयो होला, कोही स्वतन्त्र हुनुभयो होला, विभिन्न हुनुभयो होला, हामी पनि कुनै बेला भएका थियौँ होला। तर अब चाहिँ तपाईँ नयाँ नेपाल निर्माण गर्ने अभियानमा आउनुहोस् भन्ने चाहिँ उहाँहरूलाई अपिल गर्दै, आह्वान गर्दै पर्सि 7 गतेको कार्यक्रममा चाहिँ सम्पूर्ण जनताहरूले साथ दिनुहोला। हामीमा केही स्वार्थ छैन, हामीलाई सांसद मन्त्रीको स्वार्थ छैन, हामीलाई सिर्फ देश बन्नु पर्यो, हामीले यही माटोमा चाहिँ खेलेर खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, पढ्न पाउनु पर्यो, लेख्न पाउनु पर्यो, जागिर पाउनु पर्यो, स्वास्थ्य उपचार पाउनु पर्यो भन्ने धारणाका साथ यो पत्रकार सम्मेलन मेरो धारणाहरू यहाँ सार्वजनिक गरेको छु। र भोलि हाम्रो अर्को पत्रकार सम्मेलन कति बजे हुने भन्ने कुरा मैले अघि ट्विटर एकाउन्ट तपाईँको दुर्गा P13435 मैले यहाँहरूलाई सार्वजनिक गरेको छु। यसबाट तपाईँलाई सूचना सम्प्रेषण हुनेछ र यहाँहरू फेरि पनि यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत हाम्रो आन्दोलनहरू, हाम्रा भावी कार्यक्रमहरू र हाम्रा योजनाहरूलाई चाहिँ सम्प्रेषण गरिदिनु होला र त्यसको लागि सहयोग गरिदिनु होला भन्ने म अपिल गर्दै, त्यसै गरेर हाम्रो राजानन्द मान्डव्यज्यूले केही आधिकारिक धारणाहरू उहाँले प्रस्तुत गर्नुहुनेछ र उहाँ चाहिँ।